नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 15 पिप्रहवाका किसान प्रहलाद वर्माले आफ्नो घरको ठाउँ ठाउँमा यसरी मकै जम्मा गरेर राखेका छन्। मनज्ञ आम्दानी हुने आशाले मकै खेती गरेका वर्माको आशा यसपालि पूरा हुन सकेको छैन। गत वर्ष 3300 रुपैयाँ क्विन्टल मूल्यमा मकै बेचेका उनले यसपालि 1500 रुपैयाँ मात्रै मूल्य पाउने भएपछि मूल्य बढेपछि मात्रै बेच्ने भनेर अझै जम्मा गरेर राखेका हुन्।
सर, घाटा लागिरहेछ।
ए, कति पनि बेच्नु भएन?
कति बेची छैन।
यो देखिन्छ यति मात्रै हो,
नै अरू छन्, अरू पनि छ सर, घरमै राखेको छु सर।
अरू पनि छ? त्यो घरमै राख्नु भएको छ सबै? ए, अनि यो यसरी राख्दाखेरि केही बिग्रिने सम्भावना हुन्छ कि हुन्न?
अब बिग्रिन्छ अलिअलि, तराको बिग्रिन्छ, तल्लाको बिग्रिन्छ, 1-2 क्विन्टल बिग्रिहाल्छ सर।
बिग्रिहाल्छ। ए, अनि तपाईँले अरूले धेरै जसोले बेचिसक्नुभयो महँगो के अरे सस्तो मूल्यमै, तपाईँले अब बढ्ला भन्ने आशाले राख्नु भएको छ?
हजुर, त्यही आशा हो सर, बढ्ला बढ्ला सर। अग्लो सालमा त्यो मूल्य थियो सर, 2900 3300 बिकेछ। यस सालमा 1500 1600 1700 गाउँ मँगिरहेछ, 1800।
तर सबै किसानले प्रहलादले जस्तै मूल्य बढ्ने दिन कुरेर बस्ने अवस्था छैन। कृषिबाटै जीविकोपार्जन गर्दै आएका किसानहरूको सबै खर्च फसल बेचे मात्रै चल्ने हो। त्यही भएर अधिकांशले सस्तो मूल्यमै मकै बेचिसकेका छन्।
कोही साहुले पनि राम्रोसित लिन मानेन। अब गर्ने के हो, किसान बिचरा के गरोस्? किसानलाई त अब समस्या छ, पैसाको पनि खाँचो छ हेर्नुहोस् होइन।
हो नि,
त्यो हिसाबले अब सबजनाले यहीँ गाउँमा दिए। अब एक आधजनाले मार्केट पुगाए होलान्,
45 क्विन्टल मकै हम बन्जारे गाउँ लैगएर।
हजुर।
एक आठजनाले मकै पुगाए होलान्, त्यो बेग्लै कुरा हो। नत्र सब बिचरा गाउँकै मान्छेलाई लिएर त्यहाँ पुर्याएछन्।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका 7 र डुडुवा गाउँपालिकाका 4 गरी 11वटा वडामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मकै जोन परियोजना लागू छ। उक्त परियोजनाले सहयोग गर्न थालेपछि बाँकेका किसानहरूले वैशाख, जेठ र असार महिनामा मकै खेती गर्ने गरेका छन्। गत आर्थिक वर्षमा परियोजना कार्यान्वयन क्षेत्रमा 490 हेक्टर जमिनमा मकै खेती गरिएको परियोजना कार्यान्वयन इकाइ मकै जोन बाँकेको कार्यालयले जनाएको छ। परियोजनाले मकै उत्पादकत्व बढाउन सिप, प्रविधि र यन्त्रहरूमा सहयोग गर्ने गरेको छ। यस वर्ष जोनभित्रका किसानहरूले 3866 टन मकै उत्पादन गरेका थिए। किसानहरूको लगानी नै उठ्न नसकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 15 पिप्रहवा स्थित रामजानकी कृषक समूहका सचिव राजित राम चौधरी बताउँछन्।
लगभग लगभग कति 251 जति कट्ठामा हामीले समूहको मान्छे जति थियौँ हामी 25 जनाको, त्यो सबजना लगभग लगभग 3-4 जना बाहेक अरू सबले यो मकै लगाएका थिए के।
ए
अनि त्यो मकै त लगाइयो, त्यसमा मल लाग्यो, डिपी, युरिया होइन, पोटासहरू पनि हाल्यो, अब गाईको पनि गोबरहरू पनि हाल्यो होइन। त्यति हालेर पनि अब मजदुरीमा काम पनि गराइयो, मजदुरलाई 500 रुपियाँ दिएर काम गराइयो। बिउ तपाईँको 800 जति उताबाट तोकेको हो होइन। अब किन्दाखेरि त्यो 900 कतिमा हामीले बिउ दिएको थियो, उपलब्ध गराएको थियो नेपाल सरकारले। वास्तविक बिउ त इन्डियामा ल्याउँथ्यौँ भने 800मा हुन्थ्यो, अनि यहाँ ल्यायौँ भने यहाँको जुन रेट थियो त्यो 900 रुपियाँ, 900 रुपियाँमा ल्याएर यति महँगो बिउ ल्याएर पनि यो वर्ष पोहोर वर्षमा 3000 रुपियाँसम्म 3500 रुपियाँसम्म बिकेको हो मकै। तर यो वर्ष जुन अब तपाईँको 1800 2000 योभन्दा बढी बेच्न पाएन।
सरकारले मकैको समर्थन मूल्य तोकेको भए किसानहरूले घाटा खानु नपर्ने उनीहरूको भनाइ छ। त्यसैमाथि कोरोना महामारीले किसानहरूले आधा मूल्यमा मकै बेच्नु परेको चौधरीको भनाइ छ।
त्यो मकै 90-81 जातको मकै हो के, त्यो हाइब्रिडै हो। त्यो लगभग लगभग कति 251 जति कट्ठामा हामीले समूहको मान्छे जति थियौँ हामी 25 जनाको, त्यो सबजना लगभग लगभग 3-4 जना बाहेक अरू सबले यो मकै लगाएका थिए के।
ए
अनि त्यो मकै त लगाइयो, त्यसमा मल लाग्यो, डिपी, युरिया होइन, पोटासहरू पनि हाल्यो, अब गाईको पनि गोबरहरू पनि हाल्यो होइन। त्यति हालेर पनि अब मजदुरीमा काम पनि गराइयो, मजदुरलाई 500 रुपियाँ दिएर काम गराइयो। बिउ तपाईँको 800 जति उताबाट तोकेको हो होइन। अब किन्दाखेरि त्यो 900 कतिमा हामीले बिउ दिएको थियो, उपलब्ध गराएको थियो नेपाल सरकारले। वास्तविक बिउ त इन्डियामा ल्याउँथ्यौँ भने 800मा हुन्थ्यो, अनि यहाँ ल्यायौँ भने यहाँको जुन रेट थियो त्यो 900 रुपियाँ, 900 रुपियाँमा ल्याएर यति।
एकातिर कोभिड-19 का कारण र अर्कोतिर समर्थन मूल्य नतोकिँदा सरकारले प्रोत्साहन गरेकै परियोजना अन्तर्गतका किसानहरूले उचित मूल्य नपाएको परियोजना कार्यान्वयन इकाइ मकै जोन बाँकेका प्रमुख कफिल अहमद पनि स्वीकार गर्छन्। आगामी वर्षका लागि समयमै समर्थन मूल्य तोक्ने गरी कार्यक्रम तय भएको उनले जानकारी दिए।
अहिले किसानहरूको मुख्य समस्या नै यो बजारकै समस्या रहेको छ र यो हाल यो कोभिडको परिप्रेक्ष्यमा किसानहरू चाहिँ धेरै नै मारमा परेको जस्तो अनुभूति गरिएको छ। पोहोरको भन्दा यो वर्ष चाहिँ मकैको मूल्य आधी जस्तो चाहिँ घटेर आएको छ र अहिले सरकारले मुख्य गरेर यो न्यूनतम समर्थन मूल्य तोक्नको लागि हाम्रो कार्यक्रममै छुट्याएको र त्यसको लागि चाहिँ डाटाहरू सङ्कलन गरेर हामीले चाहिँ समयमै माथि पठाएर यो वर्ष चाहिँ समयमै समर्थन मूल्य चाहिँ तोक्ने कुरो छ। र त्यसका साथसाथै सरकारले अर्को के कार्यक्रम भन्दाखेरि बिमाको कार्यक्रम पनि ल्याउन थालेको छ र यो वर्षदेखि प्रत्येक वडामा चाहिँ एकजना बिमा सहजकर्ता पनि निर्माण गरेर किसानहरूको बालीहरूलाई सुरक्षित गर्नको लागि बिमाको कार्यक्रम र न्यूनतम समर्थन मूल्य यो दुईटा कार्यक्रमलाई को लागि चाहिँ सरकारले कार्यक्रम।
मकै जोन लागू हुनुअघि अन्य बाली लगाउने गरेका किसानहरू आम्दानी राम्रो हुने आशाले मकै खेतीमा आकर्षित भएका थिए, तर यस वर्ष पनि उनीहरूको हातमा निराशा मात्रै लाग्यो। आशा गरौँ अर्को वर्ष किसानले समयमै समर्थन मूल्य प्राप्त गर्नेछन् र निराश हुनुपर्ने छैन।